पोखरा महानगरपालिकाले आज विश्व वातावरण दिवसको अवसर पारेर क्लिन सिटी ग्रीन सिटी नाराका साथ पोखरा हेम्जाको हाइवेमा बृहत वृक्षारोपण कार्यक्रम सुरु गरेको छ। वातावरणीय दृष्टिकोणले पोखरालाई हरियाली बनाउनको लागि व्यक्तिले मात्र होइन, सङ्घ संस्थाहरूले पनि सहयोग गर्न लागेको बताउनुहुन्छ नगरपालिकाका मेयर धनराज आचार्य।
हरेक व्यक्ति व्यक्ति सङ्घ संस्था सबै मिल्यौँ भने यो सम्भव छ। जस्तो ग्लोबल ब्याङ्कले 2500 बिरुवा रोप्नका लागि हामीसँग सम्झौता गरिसक्नु भएको छ, होइन? त्यसमा लाग्ने खर्चदेखि सबै उहाँहरूले गर्नुहुन्छ, हुर्काउनेसम्मको काम उहाँहरूले गर्नुहुन्छ। त्यसरी नै विभिन्न सङ्घ संस्था, नागरिक समाज, टोल विकास संस्था, आमा समूह, व्यक्ति व्यक्तिले आफ्नो बुवाको नाममा, हजुरबुवाको नाममा, होइन, आफ्नो परिवारको प्रिय सदस्यको नाममा पनि हामीले नम्बर प्लेटमा त्यसमा टिगार्डमा नाम लेख्ने गरिकन त्यो हुर्केर ठुलो हुने बेलासम्म पनि यो चौतारो मैले बनाएको भन्ने हाम्रो पुरानो संस्कार अनुसार चाहिँ त्यसमा लाग्ने खर्च पनि आफै गर्ने, संरक्षण पनि आफै गर्ने हिसाबले एउटा बिरुवा हुर्काउँदा एउटा सन्तान हुर्काएको सरहकै पुण्य हुन्छ, हेर्नुहोस् है। त्यसरी यो बुझिकन सबै हामी 1,48,725 घर छ महानगरपालिकाभित्र, सबैले चाहिँ एउटा एउटा बिरुवा रोप्यो भने त 2 दिनमा सकिन्छ यो कुरा।
जुनसुकै बिरुवा रोपे पनि बिरुवाहरू नहुर्केको अर्थात् जतन नभएर मरेको यो पृष्ठभूमिमा अब बिरुवा मर्न नपर्ने गरी रोपिएको हुनाले सबैले जतन गर्नुहुनेछ भन्दै
र यो डिभाइडरमा चाहिँ कल्की, धुपी र बेबुङगली है, यो चाहिँ अहिले राखिएको जुन एउटा रातो विभिन्न रङको चाहिँ फुल फुल्छ, यो फुल देख्नु भएको छ, त्यही प्रजातिलाई मिसाएर चाहिँ गर्ने कुरा छ। त्यसो भएर चाहिँ त्यो बिरुवा बिचबिचमा ब्रेक गरेर लगाउनु पर्ने पनि यसको विधि हुँदो रहेछ। त्यही अनुसार चाहिँ उहाँहरूले दिएको सुझाव अनुसार चाहिँ हामी यसलाई अगाडि बढाउनेछौँ र आज 2,26,000 बिरुवा महानगरपालिका भित्र अहिलेदेखि हामी भदौको 20 गतेसम्म अब यो अभियानका साथ यो वर्षको सुरु हुन्छ।
आजका दिनसम्म रोपेका बिरुवाहरू यदि हुर्केकै हुन्थे भनेदेखि साँच्चै नै धेरै नै बिरुवाहरू रोपियो, तर बिरुवाहरू हुर्केनन्, मरेर गए। ती मर्नका कारणहरू के के रहेछन्, यसलाई बुद्धि विवेक पुर्याउँदै मेयर राज आचार्य भन्नुहुन्छ, अबदेखि यस्तो गर्ने होइन, अबदेखि यसरी रोप्नुपर्छ।
खाडलहरू खन्ने, माटोहरू राख्ने, माटो पुरानो बनाउने कुराहरू पनि गर्नुपर्दो रहेछ। हामीले न्यु रोडको डिभाइडरमा चाहिँ बिरुवा रोप्यौँ, तर त्यो माटो पाको नभएको कारणले, हुन त फेवातालकै माटो ल्याएर राखेको हो, तर त्यो माटो कच्ची भएको भन्ने आयो। त्यसो हुँदा अब अलि माटो चाहिँ पुरानो माटो पनि चाहिँदो रहेछ।
विगतमा आफूले र उपमेयरले बिरुवाहरू सारेको, ती बिरुवाहरू हराएको दुखेसो गर्दै अब यहाँ बिरुवा हराउने छुट पनि पाइँदैन र मर्ने छुट पनि दिनु हुँदैन। सबै यहाँका स्थानीय जनताले त्यसको जिम्मा लिनुहुने नै छ भन्ने विश्वास गर्दै उहाँ अगाडि भन्नुहुन्छ।
घरको अगाडि छ, मेरो घरको अगाडिको बिरुवा हेर्ने जिम्मा मेरै हो, हरायो भने, चोरी भयो भने त्यसको पहिलो दोष मैलाई लाग्छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझिदिनु होला। यति कुरा चाहिँ मैले अनुरोध गरेँ। अब यसलाई अनुसरण ठान्नु होला। अघिल्लोचोटि हामी निर्वाचित भएकै दिन उपप्रमुखज्यू र मैले शुभारम्भ गरेर 300 बिरुवा हामीले आफ्नै पैसामा झन्डै 3 लाख रुपियाँ खर्च गरेर बिरुवा चाहिँ हामीले 0 किलोमिटर सिधा 0 किलोमिटरदेखि हल्लनचोकसम्म रोपेका थियौँ। भोलिपल्ट त 226वटा बिरुवा उज्यालो हुँदै चोरी भए है, 800-900 रुपियाँको बिरुवा थिए होइन। त्यस्तो पनि भयो हजुर। त्यस्तो चाहिँ अब पक्का पनि हेम्जामा चाहिँ त हुँदैन भन्ने कुरामा म विश्वस्त छु। ठिक छ हजुर, ताली पाउँदा हजुर यसको आउन त भोलि पनि आइन्छ, पर्सि पनि आइन्छ। तर आज विश्व वातावरण दिवस अघि उपप्रमुखजीले भनिसक्नुभयो, हामी संसारभरि अहिले इन्भाइरोमेन्ट डेको रूपमा चाहिँ यो सप्ताह मनाइरहेका छौँ र हामीले त्यसको शुभारम्भ आज गरेर महानगरपालिकाको मेगा प्रोजेक्ट यो 2,26,000 बिरुवा रोप्ने अभियान सुरुवात भएको छ र सबैलाई कम्तीमा एउटा एउटा बिरुवा, अहिले सबै बिरुवा नआइसकेको भए पनि आज भोलि पर्सि गरेर सबैले यो अभियानमा लाग्नुहुनेछ र यो बिरुवा मैले रोपेको हो भन्ने खालको आफ्नो त्यसको ओनरसिप लिनका लागि पनि अनुरोध गर्दै अब सबैलाई वृक्षारोपणमा सहभागी हुन अनुरोध गर्छु।
जुन 5 गतेलाई विश्व वातावरण दिवस मान्दै आइरहेको यो पृष्ठभूमिमा पोखरा महानगरपालिकाका उपमेयर मन्जु देवी गुरुङ भन्नुहुन्छ, बिरुवाहरू जतन गर्नुपर्छ, त्यो पनि सबै मिलेर, आमा दिदी बहिनी सबै मिलेर जतन गर्नुपर्छ। आउनुहोस्।
तपाईँ हामीलाई थाहा छ कि हाम्रो यो सुन्दर पोखरा हरेक हिसाबले सुन्दर छ। यहाँबाट हामी नजिकैबाट यो सुन्दर हिमालहरू हेर्न सक्छौँ, तर जलवायु परिवर्तनको कारणले यी हिमालहरू पहाडमा परिवर्तन हुँदै गइरहेको छ। अहिले त हिउँ भरिएको छ, अस्ति चाहिँ सर्खमा चाहिँ पहाडको रूपमा परिणत भइसकेको थियो भने यसरी नै पोखरा तालै तालको सहर पनि हो। यो तालहरू पनि बिस्तारै जलवायु परिवर्तनको कारणले सुक्दै गइरहेको छ। त्यसैले पनि यसलाई चाहिँ संरक्षण गर्नको लागि हाम्रो ठुलो भूमिका रहन्छ।
त्यसैगरी स्थानीय रूपमा पोखरा 25लाई ग्रिन सिटी क्लिन सिटीको आज सुरुवाती दिन पारेर वृक्षारोपण कार्यक्रम सञ्चालन गरिरहँदा नम्बर 25 का वडाध्यक्ष मोतीलाल तिमिल्सिना।
डिभाइडरमा चाहिँ नि यो राजमार्गको यो याम्रीदेखि फेदीसम्म 12 किलोमिटर छ। त्यसमा टर्निङहरू ठाउँ ठाउँमा कटाउँदाखेरि 11 किलोमिटर हुन्छ। यसमा 1100वटा बिरुवा चाहिँ रोपिन्छ। अब विगतमा पहिला रोपेका बिरुवाहरू विभिन्न कारणले यो ढलान भएको कारणले गर्दाखेरि हुर्कन सकेन र अहिले हामीले अब महानगरपालिकाको यो क्लिन पोखरा ग्रिन पोखरा कार्यक्रम अन्तर्गत आजबाट 2,26,000 बिरुवा रोप्ने जुन कार्यक्रमको शुभारम्भ भयो, आज यहीँबाट यो शुभारम्भ भएको छ। यो भाइरल लोड पनि हो। यसलाई ग्रिनरी गराउने कुरामा हामी सबै लागेका छौँ।
पोखरालाई ग्रिन सिटी क्लिन सिटी बनाउनको लागि पोखरा महानगरपालिका वार्ड नम्बर 17 की वडाध्यक्ष राधिका साई योगी भन्नुहुन्छ।
वृक्षारोपण गरेर फेरि त्यसलाई मलजल पनि नगर्ने अथवा त्यसलाई रेखदेख नगर्ने हाम्रो त्यो अलिकति नेचर परिवर्तन गर्नुपर्छ है। अब हामी अलि परिवर्तित हुनुपर्छ, किनकि आफ्नो घरमा पनि फुलाउँ, डिभाइडरमा पनि फुलाउने काम आफ्नो घरको अगाडि, आफ्नो टोलको अगाडि आज वृक्षारोपण भइसकेपछि हाम्रो हो भन्ने उद्देश्यका साथ सबै टोलवासीले त्यसलाई अपनत्व लिने गरेर रेखदेख गऱ्यौँ भने यो वृक्षारोपण यो बल्ल सुन्दर देखिनेछ। जुन अहिले हाम्रो यो लोकमार्ग हो, यो लोकमार्गको सुन्दरता सँगसँगै पोखरावासीहरूको यो पर्यावरणको हिसाबले सुन्दर हुनेछ भन्ने त्यो आशा लिएको छु।
हस् त आज पोखरा महानगरपालिकाद्वारा ग्रिन सिटी क्लिन सिटीको नाममा सुरुवाती गरिएको यो वृक्षारोपण गरेर अबका बिरुवाहरूले मर्नु पर्ने छैन। जति बिरुवा लगायो त्यति बिरुवा राम्रो हुनेछन्, सार्थकता पाउनेछ भन्ने आशाका साथ बिदा चाहन्छु। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी, नमस्ते।